बिमा कस्तो हुन्छ भने एउटा रक्षावरण हो, एउटा बचत हो है। मेन भनेको रक्षावरण हो। तपाईँलाई कस्तो हुन्छ भने म अहिले बिमा गर्छु, अब जस्तै मेरो हिसाबले मैले यतिको बिमा गर्नुपर्ने रहेछ, म बिमा गर्छु र मेरो बिमा चाहिँ म्याचुरिटी भइसके पछाडि मैले एउटा सर्टेन रकम पाऊँ, बिचमा केही भवितव्य भयो भने पनि मेरो घर परिवारको लागि यसले होस् भन्ने हिसाबले गरिने बिमा चाहिँ त्यो कन्भेन्सनल भयो। वर्षको यति प्रिमियम तिर्छु अथवा अर्धवार्षिक, मासिक, त्रैमासिक भन्छ, वार्षिकमा जाउँ, वर्षैपछि यति तिर्छु र मेच्युरिटी लिन्छु भन्ने एउटा बिमा भयो। अर्को चाहिँ बिमा कस्तो हुन्छ तपाईँको भने अब जस्तै अब 90,000 खर्च 10,000 मात्रै छ, त्यसले चाहिँ कस्तो बिमा हुन्छ भने अलिक बुझ्न सजिलो। जस्तै अब नन लाइफतिर जाउँ, मोटरसाइकलको बिमा गरियो, एक वर्षको लागि पैसा तिर्यो 6-7 हजार रुपियाँ, मोटरसाइकललाई काहीँ केही पनि भएन, केही भयो त भएन। एक वर्षभित्र केही भएको थियो भने बिमाले तपाईँको चाहिँ त्यसको क्षतिपूर्ति दिन्थ्यो, तर केही पनि भएन भने तपाईँलाई त झन् ढुक्क भयो नि त, केही भइहाल्छ कि भनेर बिमा गरियो, केही पनि भएन झन् राम्रो हो नि त, भने त्यसको लाभांश केही आएन भन्ने लाइनबाट पनि मान्छेले कतिले गर्छन्। यसलाई कसरी बुझ्नुपर्छ भने जस्तै 1 लाख रुपियाँ कमाएर 90,000 रुपियाँ खर्च गर्ने बाध्यता छ, पैसा बचत 10,000 हुन्छ, उसको 90 लाखको दायित्व छ भने चाहिँ एउटा टर्म इन्सुरेन्स हुन्छ क्या। तपाईँको बिमा गर्ने, त्यो बिमा अवधिभरि तपाईँमा कुनै अप्रिय घटना घट्यो त्यो बिमाले कभर गर्छ, तर त्यो अवधि सकियो भने लास्टमा तपाईँले मेच्युरिटी पाउनुहुन्न।